नमस्कार सम्पूर्ण दर्शक अथवा श्रोताहरूलाई हामी नमस्कार गर्न चाहन्छौँ। हामी रहेका छौँ असल साथी मिडिया तथा यो मानव सेवा फाउन्डेसन नेपालद्वारा आयोजित गण्डकी शतकुण्डीय गायत्री कोटिहोमको प्रत्यक्ष कुराकानी गर्नको लागि हामी अहिले यो कोटिहोम स्थलमा आइरहेका छौँ। यहाँ आज हामीले विभिन्न किसिमका धार्मिक व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। जो आमा बुवाहरू आउनुभएको छ, यहाँ भजनको लागि आउनुभएको छ, यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ दर्शन गर्नको लागि आउनुभएको छ। आमा समूहहरू, विभिन्न किसिमका आमा समूहहरू आफ्नो ड्रेसमा यहाँ आउनुभएको छ। उहाँहरूसँग हामीले कुराकानीहरू गर्नेछौँ। यदि तपाईँहरू यहाँ आउनुभएको छैन, यो दर्शन गर्नुभएको छैन भने कृपया यहाँ आउनुहोला, दर्शन गर्नुहोला। किन भन्दा यो यज्ञ भनेको न भूतो न भविष्यति होइन, न भूतमा चलिरहेको थियो अथवा न हिजो चलिरहेको थियो न भोलि चल्ला, यस्तो खाले यज्ञमा यदि तपाईँहरू आउनु भएन भने तपाईँहरूलाई पछुतो हुनेछ। त्यसैले गर्दा यो यज्ञमा दर्शन गर्नको लागि पनि आइदिनु होला भन्ने यो कामना गर्दै हामी विभिन्न दर्शकसँग यहाँ चाहिँ भक्तजनहरूसँग कुराकानी गर्नतर्फ लाग्छौँ। आउनुहोस्, कुराकानीतर्फ लागौँ। यहाँ चाहिँ त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालय पुतली बजारबाट आउनुभएको एकजना सरलाई उहाँ यहाँ देखिरहेको छु। उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
धन्यवाद छ तपाईँ।
हजुरको शुभ नाम?
मुक्ति प्रसाद रेग्मी,
मुक्ति प्रसाद रेग्मी। कहाँबाट आउनुभयो?
स्याङ्जादेखि।
स्याङ्जादेखि आउनुभयो। मैले यहाँ त्रिभुवन नमुना आदर्श नमुना माध्यमिक विद्यालयको जुन आइडेन्टिटी कार्ड हेर्नुभएको छ, त्यहाँ तपाईँ चाहिँ प्रधानाध्यापक हुनुहुन्छ हो?
हजुर हो, म प्रधान अध्यापक हो।
यो महायज्ञमा आज पहिलो दिन आउनुभयो अथवा अगाडिका दिनमा पनि आउनुभएको थियो?
म पहिलो दिन आएँ, तर योभन्दा अगाडि महायज्ञको बारेमा, यो कोटिहोमको बारेमा मैले धेरै प्रचार सामग्रीहरू बनाएर धेरै आमा दिदीबहिनीहरूसँग बसेर भजन गाएर मैले सोसल मिडियामा पठाएको छु।
ए, अगाडि पनि त्यो पक्कै पनि प्रचार प्रसारको लागि चाहिँ हजुरले काम गर्नुभएको छ। आज चाहिँ हजुर एक्लै आउनुभयो अथवा संस्थाद्वारा अथवा धेरै ग्रुपमा आउनुभएको छ?
धेरै स्टाफहरू हामी ग्रुपमै आएका छौँ। साथीहरू अब घुम्ने क्रममा तितर बितर हुनुभयो, संयोगले अहिले तपाईँसँग चाहिँ म परेँ।
पक्कै पनि हजुरले प्रचार प्रसारको लागि चाहिँ काम गरिरहेको छु, काम गरेको थिएँ, भजन कीर्तन लगायतको भनेर भनिहाल्नुभयो। आयोजकलाई त हजुरले सल्लाह सुझाव दिनुपर्दा भन्दा पनि हजुरलाई नै सल्लाह सुझाव केही छ भने दिउँ भन्ने जस्तो हामीलाई लागिरह्यो होइन? किनकि तपाईँ चाहिँ यही आयोजनामा, यही कार्यक्रममा नै व्यस्त हुनुहुन्छ एक किसिमले भन्दा होइन? र यो जुन आयोजना गर्नुभएको छ, यो कार्यक्रम गर्न के सहजता छ?
यो ज्यादै कठिन कुरा हो, तर पनि धर्मो रक्षति रक्षित, धर्मको रक्षा गर्यो भने धर्मले हामीलाई रक्षा गर्छ भनेको छ। त्यसो भएको हुनाले यो धर्मको रक्षा गर्नको लागि नै गुरुले जुन चाहिँ नि यो आयोजना गर्नुभयो, यो ज्यादै जटिल कुरा हो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आयोजकको अथवा गुरु जो विजय कृष्णमूर्तिजी महाराजलाई हजुरले चाहिँ धन्यवाद दिन चाहनुहुन्छ। अब हजुरलाई अरू मैले धेरै लामो कुरा गर्न चाहिनँ। हजुर चाहिँ स्याङ्जादेखि पनि यहाँ आउनुभएको छ, यसरी चाहिँ महायज्ञलाई सफल बनाउनको लागि लाग्नु भएको छ। जति विद्यालयहरू अथवा जति कर्मचारीहरू अथवा अन्य विद्यालयभन्दा बाहिरका कर्मचारीहरू पनि यहाँ चाहिँ आउनु भएको छैन नि, त्यस्तो नआउनुभएका जो कर्मचारी अथवा हाम्रा दर्शकहरूलाई अथवा हाम्रा श्रोताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले गीतकै माध्यममा भन्न चाहन्छु। शतकोटि होममा नगई म त छाड्दिन, नगई म त छाड्दिन। यो खालको एउटा विज्ञापन मैले सोसल मिडियामा तपाईँको जस्तो कि अब कालिका भैरव आमा समूह, त्यस्तै गरी राधाकृष्ण आमा समूह र हाम्रो चाहिँ नि धेरै आमा समूहहरूसँग बसेर गीत गाएर सोसल मिडियामा पठाएर कमसेकम यसको व्यापक रूपबाट प्रचार प्रसार चाहिँ गरेर मैले यहाँ सम्बद्ध साथीहरू, विशेष गरिकन हाम्रो जो पूर्णचन्द्र भाइलाई पनि मैले यो चाहिँ पठाएर उहाँले सोसल मिडियामा चाहिँ पोस्ट गरेको देखाएको छु।
धन्यवाद। र अन्त्यमा यो दर्शकहरूलाई अथवा आयोजकहरूलाई केही सल्लाह सुझाव केही दिन चाहनुहुन्छ?
अब यो के छ भने यो एकदमै व्यापक छ र यसलाई अलिकति जुन भक्तजनहरू हुनुहुन्छ, श्रद्धालु भक्तजन महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई वास्तवमा यसको मकसद जुन कथा हो नि, त्यो सबैलाई कथामा चाहिँ अलिकति झुम्न पाए, कथाको जुन सार हुन्छ त्यो बुझाउन पाए हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। किनभने सीमित व्यक्ति मात्रै पण्डालभित्र हुनुहुन्छ, धेरै मान्छेहरू बाहिर चाहिँ रमाइलोमा फोटो खिच्ने, रमाइलो गर्नेमा चाहिँ हुनुहुन्छ। यो पनि राम्रो हो। यहाँ आउनु यो पुण्यभूमि भएको छ, यो पुण्यभूमिमा टेक्नु नै ठुलो कुरा हो।
हस्, धन्यवाद। र अन्त्यमा मानव सेवा फाउन्डेसनले एउटा उपहार दिएको छ, हजुरले प्रचार प्रसारमा पनि लागेको भन्नुभएको छ। हजुरलाई चाहिँ मानव सेवा फाउन्डेसनको तर्फबाट रुद्राक्षको माला है त। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यो टीका ग्रहण गर्ने ठाउँमा आइरहेको छु, जहाँ चाहिँ यहाँ पाठ पारायण स्थल अथवा रुद्री गर्ने रुद्राभिषेक हुने ठाउँमा म यहाँ आइरहेको छु। यहाँ एउटा लाइन देखिरहेको छु, पक्कै पनि टीका प्रसादको लागि होला। म छोटो छोटो उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। बुवा, हजुरको शुभ नाम?
मेरो रेशमराज भट्टराई,
रेशमलाल भट्टराई। कहाँबाट आउनुभयो नि?
रामपुर पाल्पा।
रामपुर पाल्पाबाट आउनुभएको छ। यो लाइन के को लागि बस्नुभयो?
हामी यो टीका प्रसादी ग्रहण गर्नको लागि कोटिहोममा आइएको छ। हाम्रो एउटा भजन समूह छ, त्यो समूह नै आएका छौँ।
भजन समूहको नाम?
हाम्रो गौशाला चोक।
गौशाला चोक एकादशी कीर्तन।
एकादशी भजन कीर्तन। यो यहाँ आउँदाखेरि यहाँको माहौल तपाईँलाई कस्तो लाग्यो?
बडो रमाइलो लाग्यो, आनन्द लाग्यो, उत्सुकता लाग्यो। आध्यात्मिक मार्गमा लाग्नको लागि यस किसिमका अभियानहरू यहाँ भएको रहेछ, यो साह्रै खुसी लाग्यो।
हस्, धन्यवाद। हजुर पनि यो महायज्ञमा आउनु भएको छ, धर्मको लागि भनेर आउनु भएको छ। जो धर्म छैन भनिरहेछन् नि होइन, कसैले धर्म छैन किन जाने भन्छन् नि, त्यस्ताहरूलाई के भन्नुहुन्छ?
धर्म छ, अवश्य छ। यो पुराणहरू शास्त्रहरू यो एकदम सत्य छ। त्यही भएर हामी यहाँ यज्ञमा टेक्न भनेर यो खाना नखाइकन केही नगरिकन अहिले यहाँ हामी चाहिँ यो सतकुण्डे चाहिँ हवन गरेर परिक्रमा गरेर अहिले यहाँ टिका ग्रहण गर्नलाई चाहिँ यहाँ उसमा लाइनमा छौँ।
पाल्पादेखि आएर तपाईँहरूले चाहिँ खाना नखाइकन टिका प्रसाद लगाएर मात्र खान्छौँ भनेर अहिले तपाईँहरू यस्तो अब लगभग अहिले हामीले घडी हेऱ्यौँ भने पनि 4:45 बजेको अवस्था छ। यो 4:45 बजीसम्म भोकै बस्नु भएको छ है?
हजुर, भोकै छौँ।
यसले तपाईँलाई कुनै अप्ठ्यारो त परिरहेको छैन?
केही अप्ठ्यारो छैन हामीलाई, केही त्यो भगवान्ले शक्ति दिनुभएको छ हामीलाई।
भगवान्ले शक्ति दिनुभएको छ। हजुरले चाहिँ पक्कै पनि यसलाई चाहिँ यसरी नै निरन्तरता दिनुहोला। हजुरलाई चाहिँ हामीले शुभकामना दिन चाहन्छौँ र यो आयोजकलाई केही भन्न चाहनुहुन्छ?
आयोजकलाई एकदम धेरै धेरै धन्यवाद। यो कोटिहोम लगाएकोमा, धर्म रक्षा गर्नको लागि यो कोटिहोम लगाएकोमा एकदम धेरै धेरै धन्यवाद उहाँहरूलाई, मरिमरि धन्यवाद।
हस्, धन्यवाद। हामी यसरी नै यहाँ धेरै लामो लाइन छ। म एकजना आमासँग कुरा गर्न चाहन्छु। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो नारायणी पाठक।
कहाँबाट आउनुभयो?
पाल्पा रामपुर। हाम्रो एउटै
एउटै ग्रुपबाट रामपुरबाट आउनुभएको छ। यो रामपुरबाट हजुर यहाँ आउँदाखेरि कुनै बाधा व्यवधान अथवा यहाँभित्रको माहौलमा कुनै बाधा व्यवधान हजुरलाई भयो?
छैन, हामी एकदम सजिलै खुसी छौँ, एकदम यो देख्न पाइयो, भेट्न पाइयो।
आयोजकलाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो यो एकादशी समूह जो हो, हाम्रो एकादशी समूह एकादशीमा कीर्तन गर्छौँ, त्यही समूह आएकामा आज हामी।
कोटी होम लगाएकोमा हामीलाई धेरै धेरै धन्यवाद। हामीलाई।
एकादशी भनेको निराहार बस्नको लागि 15 दिनमा आउने जुन एकादशी हो त्यसमा चाहिँ व्रत बस्दै आउनुहुन्छ र अब हिजो एकादशी थियो तर उहाँहरू चाहिँ आज आउनुभएको छ। हिजो पनि व्रत बस्नुभयो, आज पनि व्रत बस्नु भएको छ होइन?
हजुर
पक्कै पनि हजुरहरूलाई चाहिँ यसरी नै धर्म गर्दा गर्दै राम्रो होस्, खाना पुगोस् होइन, भगवान्को आशीर्वाद सधैँ लागिरहेकोस्, यो हामी कामना गर्न चाहन्छौँ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हामी यहाँ चाहिँ हेऱ्यौँ भने धेरै लामो लाइन छ। यहाँ चाहिँ पक्कै पनि यो टिका प्रसादकै लागि होला। यहाँ चाहिँ यो मण्डपबाट यहाँ टिका प्रसादको क्रम चाहिँ चलिरहेको छ। यो लाइन सबै हामीले हेऱ्यौँ। अहिले यहाँ चाहिँ यो पाल्पा रामपुरको एकादशी समूह रहेछ। कति नाम पनि एकादशी भनेर राख्नुभएको रहेछ, नाम पनि यति राम्रो छ। एकादशी गौशाला भजन कीर्तन होइन? फेरि भनिदिनु त हजुरले।
एकादशी गौशाला भजन कीर्तन।
एकादशी गौशाला भजन समूहको चाहिँ गौशाला भजन समूहबाट चाहिँ यहाँ आउनुभएको छ। यो लाइनमा हुनुहुन्छ। उहाँहरू चाहिँ भोकै भएर पनि अझै पनि यहाँ चाहिँ लाइनमा टिका प्रसाद ग्रहण गरेर मात्र हामी खान्छौँ भनेर हिँड्नुभएको हामीले देखिरहेका छौँ। र अब हामी यता यो टिको क्रममा चाहिँ हेऱ्यौँ भनेदेखि यताको भागमा चाहिँ यहाँ गुरुहरूले टिका प्रसाद दिनुभएको छ, टिका लगाइदिनु भएको छ। लाइनमा कति पनि यहाँ भिड छैन, कति पनि एकदम तछाड मछाड छैन, आनन्द छ। यस्तो महायज्ञमा तपाईँहरू पनि आउनुभयो भने यसलाई अवश्य पनि तपाईँहरूलाई पनि राम्रो गराउनेछ, आयोजकलाई पनि राम्रो हुनेछ। यहाँ आएर दिनै पर्छ भन्ने छैन, दान गर्ने हो। दान भनेको चाहिँ तपाईँले तन मन धन जे गरे पनि हुन्छ। यहाँ आएर मन दान गर्नुहोस्, धन दान गर्नुहोस् अथवा जे सक्नुहुन्छ दान गर्नुहोस्, तर एक फेरि अवश्य पनि आउनुहोला। यहाँ हेर्नुभयो भने धेरै किसिमका चाहिँ पण्डालहरू रहिरहेका छन्। यता चाहिँ ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोमको चाहिँ जो पूज्य महाराजजीको सचिवालय छ त्यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यताको माहौलमा पनि हामीले भिड देख्न सक्छौँ। उता रुद्राक्षीको माला कलशहरू भएको ठाउँमा पनि हामीले अगाडि नै हेरिसक्यौँ। कति धेरै भिडहरू छ, कति धेरै चाहिँ भिडले गर्दाखेरि मान्छेहरू चाहिँ हिँड्नलाई असहज भए तापनि उहाँहरूले चाहिँ त्यति असहजता लिनुभएको छैन। यताको भेगमा चाहिँ जुन कोटिहोमहरू चलिरहेको छ, गुरुहरूद्वारा स्वाहा स्वाहा कति आनन्दका शब्दहरू यहाँ आइरहेका छन्। त्यसले गर्दा तपाईँहरू पनि यहाँ आएर यो कोटिहोमलाई दर्शन गर्नुभयो भने तपाईँहरूलाई पनि पुण्य लाभ हुनेछ र आयोजकलाई पनि हौसला हुनेछ। एउटै ड्रेस लाएर विद्यार्थी भाइ बहिनीहरू यहाँ आउनुभएको रहेछ। उहाँहरूसँग हामी छोटो कुराकानी गर्न चाहन्छौँ। स्वागत छ हजुरहरूलाई असल साथी मिडियामा।
हस्, धन्यवाद।
शुभ नाम?
खुसबु गुरुङ।
खुसबु गुरुङ। कहाँबाट आउनुभयो?
हामी अहिले चाहिँ होस्टेलबाट आएको, नयाँ बजार एक्सलेन्स होस्टेल।
होस्टेलबाट आउनुभएको छ। होस्टेलबाट आउनुभयो, यहाँ के को लागि आउनुभयो?
हामी यहाँ चाहिँ भगवान्को दर्शनको लागि आएको, किनभने हामी एकदमै भगवान्को एकदमै एकदमै प्यारो चेलाहरू हो हामी सबैजना।
भगवानको चेला हुनुहुन्छ र यो यहाँ चाहिँ यो महायज्ञमा दर्शन गर्न आउनु भएको छ होइन? यो दर्शन गर्दा हजुरलाई कस्तो लागिरहेको छ यहाँको माहौल?
एकदम आनन्द महसुस भएको छ।
आनन्द महसुस हुनुभयो होइन? पक्कै पनि भगवानको भक्त हुनुहुन्छ, भगवानको भक्त भएको भएर आनन्द आएको होइन?
ओम शान्ति हो सर।
ओम शान्ति, ओम शान्तिले गर्दा मनमा नै शान्ति आइरहेको छ होइन? यहाँ चाहिँ हामीले धेरै देखिरहेका छौँ। हजुरको शुभ नाम?
मेरो शुभ नाम सन्दीपा पौडेल।
सन्दीपा पौडेल, यहाँ चाहिँ यो महायज्ञमा आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम आनन्दै लाग्यो। म अझै भगवान्प्रति प्रेरित भएँ होइन। हाम्रो गुरुले गर्दा चाहिँ हामी भगवान्प्रति एकदम प्रेरित भएको हो। हाम्रो गुरुले गर्दा आज हामी यहाँ आएको हो।
उहाँ गुरु हुनुहुँदो रहेछ। म गुरुसँग पनि छोटो कुराकानी गर्न चाहन्छु। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
हजुर, म खासै नानुहरूको टिचर हो, अब गुरु त भन्न मिल्दैन।
टिचर भनेकै हामीले चाहिँ यसलाई पनि हामीले सुधार्नुपर्छ। टिचर भनेकै गुरु नै हो। हामीले चाहिँ अहिले इङ्ग्लिसमा पश्चिमा संस्कारमा गयौँ, गुरुलाई चाहिँ टिचर भन्न थाल्यौँ होइन। संस्कार अब यहाँ बहिनीहरूले भाइ बहिनीहरूले कति राम्रो कुरा गर्नुभयो, हामी भगवान्को लागि हामी भगवान्को भक्त भएर आएका भन्नुभयो होइन। उहाँले गुरु भनेर सम्बोधन गर्नुभएको छ, राम्रो गर्नुभएको छ होइन। हजुरले चाहिँ होस्टेलबाट यहाँ विद्यार्थीहरूलाई लिएर आउनुभएको छ, यसको उद्देश्य के हो?
यसको उद्देश्य भनेको हरेक विद्यार्थीहरूमा अहिलेको जो विद्यार्थी भाइ बहिनीहरू हुन्छ उहाँहरूमा एउटा चाहिँ आत्मिक स्मृति, आत्माको जागरणद्वारा चाहिँ भोलि समाज परिवर्तन, देशको परिवर्तन र अन्तमा गएर सारा विश्वको परिवर्तनको उद्देश्यले भाइ बहिनीहरूको परिवर्तनको लागि हामीले खास यहाँ लिएर आएका हौँ।
यो आज शनिबार भयो र तपाईँले यहाँ लिएर आउनुभयो हो अथवा विद्यार्थी भाइ बहिनीहरूले पनि यहाँ जानको लागि इच्छा गरे हामी जान्छौँ आज पढाइ भए पनि भनेर तपाईँले चाहिँ त्यो इच्छाले गर्दा लिएर आउनुभयो?
हजुर, हाम्रो विद्यार्थी भाइ बहिनीहरू पहिल्यै पनि केही न केही ईश्वरीय आध्यात्मिक सन्देश उहाँहरूले पाइराख्नु भएको थियो र एकचोटि हामीले ओम शान्तिको सेन्टरमा लगेर भाइ बहिनीहरूलाई परमात्माको परिचय दिएको थियौँ।
हजुर।
त्यहाँपछि उहाँहरू अति धेरै अत्यन्तै मोटिभेट हुनुभयो र आज उहाँहरूले यहाँ आउने इन्ट्रेस्ट राख्नुभयो, त्यो भएर हामीले उहाँहरूलाई लिएर आएको।
यहाँ आउँदाखेरि अब विद्यार्थी भाइ बहिनीहरू सन्तोष हुनुहुन्छ?
एकदमै सन्तुष्ट हुनुहुन्छ उहाँहरू, अत्यन्त ज्ञानी, अत्यन्त लगनशील हुनुहुन्छ र भगवान्को परमात्माको अत्यन्त प्रिय पात्र पनि हुनुहुन्छ उहाँहरू।
हजुरहरू भित्र आउँदाखेरि यत्रो ग्रुपमा लिएर आउनु भएको छ, यो ग्रुपमा लिएर आउँदाखेरि यहाँ कुनै बाधा व्यवधान त कुनै समस्या त भएन नि?
होइन, त्यस्तो केही समस्या छैन। हाम्रो यो आयोजक समिति जो मानव सेवा संस्थान छ उहाँलाई धेरै आत्माहरूको लागि कल्याणको लागि यति लामो समयसम्म उहाँले आयोजना गर्नुभएको छ। आदरणीय विजय कृष्णमूर्ति महाराजज्यूलाई पनि म यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र समस्त भक्तगणहरूलाई पनि उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
हजुरले एउटा इन्स्टिच्युटबाट यसरी विद्यार्थीहरूलाई यहाँ दर्शन गर्नको लागि आध्यात्मको लागि भनेर यहाँ ल्याएर आउनु भएको छ। कतिपय स्कुलहरूले चाहिँ यहाँ ल्याउनु भएको पनि छैन अथवा नल्याए तापनि यसको बारेमा कुनै ज्ञान छैन, त्यस्ता स्कुलहरूलाई त्यस्ता इन्स्टिच्युटहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले वास्तवमा यो अन्तिम समयमा, कलियुगको अन्तिम समयतिर आएर हाम्रो जुन विद्यालय शिक्षा हो त्यसमा जुन नैतिक शिक्षा पनि समावेश गर्नुपर्छ जस्तो लाग्छ र विद्यार्थी भाइ बहिनीहरूमा जुन शान्तिको अभाव, मनको चञ्चलता आदिले जुन आफ्नो अध्ययनमा डिस्टर्ब भइरहेको छ र यस्तो आध्यात्मिक वातावरण भएको ठाउँमा ल्याउँदाखेरि उहाँहरूको मन पनि शान्त हुने र उहाँहरूमा अनुशासन, इमान्दारिता, धैर्यता, पवित्रता, अन्तर्मुखता जस्तो दिव्य गुणहरूको पनि विकास हुने पक्का पनि हुन्छ। त्यो भएको हुनाले हामीले भाइ बहिनीहरूलाई यहाँ लिएर आएका हौँ र यो मिडियाबाट सुन्नुहुने जति पनि आदरणीय गुरुहरू, गुरुआमाहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई यति लामो समयको यस महायज्ञमा एकपटक ल्याएर यो ठाउँको अवलोकन गराइदिन हुनको लागि यहाँको ज्ञानहरू आर्जन गर्ने वातावरण मिलाइदिनको लागि म यहाँबाट विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद। यो सबै तपाईँको सम्पूर्ण भाइ बहिनीसहित तपाईँलाई पनि यहाँ आइदिनु भएकोमा र सल्लाह सुझाव दिनुभएकोमा हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ।
ल, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
पक्कै पनि श्रोता, हामीले आज विभिन्न किसिमका धार्मिक व्यक्तिहरूसँग यहाँ उपस्थित हुनुभएका व्यक्तिहरूसँग चाहिँ विभिन्न कुराहरू गऱ्यौँ। यो महायज्ञ विशेष रहेर हामीले आज कुराकानी गऱ्यौँ। जसले जस्तो जस्तो प्रतिक्रिया दिनुभएको छ, जसले जस्तो सल्लाह सुझाव दिनुभएको छ, यसलाई आयोजकले पक्कै पनि लिनेछ, हामीले यो पनि कामना गरिरहेका छौँ। तपाईँहरूको सल्लाह सुझावको साथमा हामीलाई चाहिँ अन्य भक्तहरूलाई पनि तपाईँहरूले प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने यो हामीले कामना पनि गरिरहेका छौँ। यो कामनासँगै आजको कार्यक्रममा जसले भाग लिनुभयो, जो आउनुभयो, दर्शन गर्नुभयो, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै पुनः यस्तै यस्तै कार्यक्रममा तपाईँहरूसँग फेरि जोडिनेछौँ। तपाईँहरू यदि यो दर्शन गर्न आउनुभयो भने यहाँ तपाईँहरूले पनि बोल्न पाउनुहुनेछ, तपाईँहरूले पनि यो दर्शन गर्न पाउनुहुनेछ, तपाईँहरूका पनि कुरा राख्न पाउनुहुनेछ भन्ने यो कामना गर्दै आजको यो कार्यक्रमबाट हामी असल साथी मिडियाको यो ग्रुप बिदा हुन चाहन्छौँ। नमस्कार।
चन्नी सुनियो रुद्राक्षनी उनियो देवी प्रतिभाको पर्व चन्नी सुनियो रुद्राक्षनी उनियो देवी प्रतिभाको पर्व चन्नी सुनियो रुद्राक्षनी उनियो देवी प्रतिभाको रुद्राक्षनी सुनियो रुद्राक्षनी उनियो उनियो हरे।